दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। मेयर शाह लक्षित हर्क साम्पाङको स्ट्याटस अचेत अवस्थामा भएको जिन्दगीको जय होस्। हर्क साम्पाङ भन्छन्, मैले त्यो शब्द लेखेको भए मेरो के हालत हुन्थ्यो होला। अहिलेसम्म कार्यालय पुगेका छैनन् बालेन शाह, अरू दिन 10 नपुग्दै पुग्दथे। दुर्गा परसाई र नेपाली काङ्ग्रेस बीपी बीच 6 बुँदे सहमति, आन्दोलनमा सहभागी हुने। जेनजी आन्दोलनमा कारागारबाट भएका प्रहरीले हतियार समेत लुटेकालाई एकजना पक्राउ गरेको छ भने शिक्षा मन्त्री महावीर पुन केशर महलबाट सिंहदरबार सर्दै विद्युत कटौती विरुद्ध घोराई र सोनापुर सिमेन्ट उद्योगका मजदुरहरूले गरे प्रदर्शन। युवा कार्यकर्ताले काङ्ग्रेस केन्द्रीय कार्यालयमा लगाइदिए ताला। यी समाचारका साथ आएका छौँ कि प्रमुख दलमा भूकम्प, कतै गुटबन्दी कतै विभाजनको खतरा। जेनजी समूह बीच छैन एकमत, कसैलाई कस्तो निर्वाचन प्रणाली चाहियो कसैलाई कस्तो। निकोसलको भड्काउले यति बेला अभिव्यक्ति यस्तो नहुने भन्दै सबै राजनीतिक दलका व्यक्तिहरू आक्रोश, जसरी पनि समाएर जेल हाल्नु पर्ने विपक्षी दलहरूको माग। नेपाल जेनजी फ्रन्टले पनि सुरु गर्यो मतदाता अचेत अवस्थामा रहेको खुलासा। कालो सूचीमा पर्ने मध्ये 80% चेक बाउन्स व्यवस्था सहज गरिदिँदा पनि बढ्यो यसको संख्या। हर्क साम्पाङ नेतृत्वको पार्टीले आधिकारिक पाउँदैछ र पदाधिकारीको समेत जिम्मेवारी पाएको छ। थापाथलीको ट्राफिक बिट भत्काउन पुग्यो महानगरको डोजर। बञ्चरे डाँडामा फोहोर फाल्न जुट्यो सहमति, 15 दिनमा माग पूरा गर्ने कुलमान घिसिङको प्रतिबद्धता। माओवादी र समाजवादी सहित एकता घोषणा कार्तिक 20 गते गर्ने निर्णय। डाइभर्स बनेपछि 3 दिनपछि सञ्चालनमा आयो बीपी राजमार्ग। काङ्ग्रेस केन्द्रीय सचिवालयको बैठक आज पनि स्थगित। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबरबाट। दर्शक महानुभावहरू, मेयर शाह लक्षित हर्क साम्पाङको स्ट्याटस अचेत जिन्दगीको जय होस्। मेयर बालेन्द्र शाह बालेनको स्ट्याटसको चर्को आलोचना भइरहेको बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफूले त्यो शब्द लेखेको भए के हुन्थ्यो भन्दै प्रश्न गरेका छन्। उनले अचेत जिन्दगीको जय होस् भन्ने कामना सहित गरेका छन् भने आज बिहान सामाजिक सञ्जालबाटै मेयर शाह लक्षित स्ट्याटस लेख्दै साम्पाङले यस्तो भनेका छन्। उनले लेखेका छन्, मन पर्ने मान्छेको पादै मिठो, मन नपर्ने मान्छेको मुटु नै झिकेर दिँदा पनि होचा होची गर्ने जस्तो देखिन्छ। मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला, अचेत जिन्दगीको जय होस्। यसअघि शिक्षा मन्त्री महावीर पुनले पनि केही आशा लाग्दा अभियन्ता र अगुवाईहरूको सरको तानेर बोल्ने तथा लेख्ने गरेको अनुमान गर्दै आगामी दिनमा त्यस्तो कार्य नगर्न समेत भनेका थिए। आज बिहान सामाजिक सञ्जालमा उनले लेखेका थिए, केही केही आशा लाग्दा अभियन्ताहरू र अगुवाईहरूले बेला बेलामा सरको तानेर बोलेको र लेखेको जस्तो देखेको जस्तो लाग्छ। सरको ताने पनि केही छैन, तर चर्को तान्ने गरी लेख्नु हुँदैन र बोल्नु हुँदैन भन्ने अनुरोध यति बेला यहाँ भन्दा पहिला पनि महावीर पुनले गरेका थिए। काठमाडौँ नगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले गए राति सामाजिक सञ्जालमा अचित शब्दहरूको स्ट्याटस लेखेको भोलिपल्टै पुनः यस्तो स्ट्याटस आएको हो। बालेनको स्ट्याटसको चौतर्फी आलोचना भइरहेको छ। यद्यपि उनले राति नै स्ट्याटस हटाइसकेका छन्। हर्क साम्पाङले पाए दल दर्ताको प्रमाणपत्र। दर्शक महानुभावहरू, धरानको मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आधिकारिक रूप पाएको छ। सो पार्टीका अध्यक्ष हर्क साम्पाङले आज निर्वाचन आयोग पुगेर दल दर्ताको प्रमाण लिएका छन्। साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो राखिएको छ। सो पार्टीमा 28 जना केन्द्रीय सदस्य र 5 जना पदाधिकारी छन्। उपाध्यक्षमा देवराज लामा, महासचिवमा आर्यन राई र कोषाध्यक्षमा समित राई रहेका छन्। प्रवक्ता अरुण गुरुङ रहेका छन्। गत असोज 12 गते आइतबार साम्पाङ आफै निर्वाचन आयोग उपस्थिति भएर दल दर्ताको निवेदन दिएका थिए। शहरी विकास मन्त्री घिसिङका साथ प्रतिबद्धतापछि फोहोर बोकेका गाडी जान थाले बञ्चरे डाँडा। काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा ल्यान्डिङ फिल्ड साइटमा सिर्जन गर्न थालिएको छ। सडकमै अल्पत्र परेका काठमाडौँमा फोहोर लोड भएका गाडी अवरोध हटेपछि फिल्ड ल्यान्डिङ साइटमा गएका छन्। शहरी विकास मन्त्री कुलमान घिसिङले बञ्चरे डाँडा ल्यान्ड फिल्डिङ साइटका स्थानीयहरूसँगको माग पूरा प्रतिबद्धता गरेपछि यति बेला गाडी जान थालेका हुन्। फोहोर विसर्जनमा स्थानीयले अवरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, शहरी विकास सचिव गोपाल सिंहदेल, काठमाडौँ नुवाकोट तथा धादिङका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत सहित टोली लिएर आइतबार बिहान बञ्चरे डाँडा पुगेका थिए। टोलीले फोहोर विसर्जन गर्ने ठाउँको स्थलगत निरीक्षण गर्नुका साथै ल्यान्डफिल्डिङ साइट गर्ने धादिङको धुनीबेसी नगरपालिका प्रमुख, नुवाकोट ककनी गाउँपालिका अध्यक्ष, प्रभावित वडा अध्यक्ष र स्थानीय बासिन्दासँग पनि अन्तर्क्रिया गरेको थियो। मन्त्री घिसिङले प्रभावित बासिन्दाहरूसँग विगतमा भएको सहमति एवं सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। उनले सहमति कार्यान्वयन प्रक्रिया अगाडि बढाउन 15 दिनको समय माग गर्दै फोहोर फाल्न दिन अनुरोध गरेका थिए। विगतमा धेरै सहमति भएका रहेछन्, मैले सबैको अध्ययन गरेको छु। अहिले पनि म विश्वासका साथ तपाईहरूलाई दिलाउन चाहन्छु कि कार्यान्वयन गर्छु, फोहोर व्यवस्थापनका लागि अवरोध नगरिदिनुहोस्। मन्त्री घिसिङले अनुरोध गरे, अब फोहोर फाल्न दिनुहोस्, हामी त्यसमा कार्यान्वयन गर्नेछौँ। बल प्रयोग गरेर नभई प्रभावितसँग वार्ता र संवाद मार्फत मैत्रीपूर्ण समयमा समाधान गर्नुपर्ने समेत उनले बताएका छन्। मन्त्री घिसिङले फोहोर व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन योजना सहित अगाडि बढ्ने बताए पनि अल्पकालीन रूपमा गर्न सकिने काम तत्काल अगाडि बढाउने, विगतमा भएका सहमति कार्यान्वयनका लागि गर्नुपर्ने नीति निर्णय गर्ने समेत बताएका छन्। दुर्गा प्रसाई र नेपाली कांग्रेस बीपी बीच 6 बुँदे सहमति आन्दोलनमा सहभागी हुने भएका छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय धर्म संरक्षण र नागरिक बचाउ अभियान र सुशील लामा शेरचनको नेतृत्व गरेको नेपाली कांग्रेस बीपी बीच आन्दोलनमा सहकार्य गर्ने सहमति भएको छ। आइतबार प्रसाई निवास मधुपुर स्थितमा पनि दुई पक्ष बीच 6 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको र आदान प्रदान गरिएको बताइएको छ। नेपालको स्वाधीनता, राष्ट्रिय धर्म र लोकतन्त्र, नागरिक अधिकारमाथि परेको आन्तरिक तथा बाह्य चुनौतीको पनि प्रतिवादका लागि मुलुकव्यापी जनजागरण आवश्यक रहेको निष्कर्षमा दुवै पक्ष पुगेका छन्। राष्ट्र, धर्म र नागरिकको रक्षा साथै सुशासन तथा स्वतन्त्रताको पुनर्स्थापनाको लक्ष्य सहित यो सहकार्य भएको छ। सहमति अनुसार आगामी मङ्सिर 6 गतेदेखि सुरु हुने देशव्यापी आन्दोलन र जनजागरण अभियानमा नेपाली कांग्रेस बीपीका नेता, कार्यकर्ता र समर्थक सक्रिय सहभागी हुने बताइएको छ। साझा उद्देश्य राष्ट्रियता, धर्म, नागरिक स्वतन्त्रता, लोकतान्त्रिक मूल्यको संरक्षणका लागि दुवै पक्षले साझा सहकार्यमा आधारित अभियान सञ्चालन गर्ने भएको छ। आन्दोलनमा सहभागिता आगामी मङ्सिर 6 गतेदेखि सुरु हुने देशव्यापी आन्दोलन र जनजागरण अभियानमा नेपाली कांग्रेस बीपीका नेता, कार्यकर्ता र समर्थकहरू सक्रिय रूपमा सहभागी हुने भएका छन्। माइती घरमा प्रदर्शन गर्न पुगेका युवाहरू पक्राउ परेका छन्। काठमाडौँको माइती घरमा प्रदर्शन गर्न पुगेका एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गर्नु पुगेका युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जेनजी आन्दोलनको घटनामा ओली र लेखक सहित काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल समेतलाई पक्राउ गर्नुपर्ने भन्दै केही युवाहरू प्रदर्शनमा उत्रिएका छन्। माइती घर क्षेत्र केही बेरदेखि नै सवारी आगमनमा पनि अवरोध भएको देख्न सकिन्छ र यसअघि पक्राउ परे र गाँजा सेवन गरेको भेटिएका अभियन्ता निकोलस भूषाल समेतले आज माइतीघर प्रदर्शन गर्ने बताएका थिए। प्रशासनले यसअघि नै काठमाडौँका विभिन्न क्षेत्रमा निषेधाज्ञा क्षेत्र घोषणा गर्दै प्रदर्शनमा रोक लगाएको थियो। युवा कार्यकर्ताले कांग्रेस केन्द्रीय कार्यालयमा लगाए ताला। दर्शक महानुभावहरू, महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै युवा कार्यकर्तालाई सानेपा स्थित नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा तालाबन्दी गरेका छन्। नियमित महाधिवेशनको माग राखेर उनीहरूले पार्टी कार्यालयको मूल गेटमा तालाबन्दी गरेका हुन्। उनीहरूले महाधिवेशनमा युवा प्रतिनिधित्वको सुनिश्चितता गर्न माग समेत गरेका छन्। पार्टी अनियन्त्रित भएको, बन्दी भएको भन्दै छिटो निर्णय गर्नका लागि युवाहरूले तालाबन्दी गरेको र प्रदर्शन गरेको समेत पाइएको छ। 18 असोजदेखि सुरु भएको केन्द्रीय समितिको बैठक पटक पटक स्थगित हुँदै आएको छ। शुक्रबारका लागि बैठक डाकिएको थियो, तर बस्दै नबसी बैठक आजका लागि सारिएको थियो, तर आजको बैठक पनि नबसी मंगलबारका लागि सारिएको छ। केन्द्रीय समितिको बैठक फेरि फेरि स्थगित भएको छ र किन भएको छ भन्दै कार्यालयमा ताला लगाउनु परेको विरोधमा सहभागी विद्यार्थी नेता भुवन भट्टराईले जानकारी दिएका छन्। पार्टी कार्यालयको पनि मूल गेटमा ताला लगाउने र प्रदर्शन गर्ने युवाहरू नेता शेखर कोइराला निकटका हुन्। शिक्षा मन्त्री महावीर पुन केशर महलबाट सिंहदरबार सर्दैछन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन सिंहदरबार स्थित मन्त्रालयमा सर्ने भएका छन्। गत 6 असोजमा मन्त्री भएपछि पुनः 7 असोजदेखि केशर महलमै बसेका थिए। जेनजी आन्दोलनमा सिंहदरबारभित्र रहेको मन्त्रालयमा आगजनी भएपछि स्थानीय रूपमा पनि मन्त्रालय केशर महलमा सारिएको थियो। मन्त्रालयको मूल काम सिंहदरबारबाट हुने भएपछि मन्त्री पुन पनि सर्न लागेका हुन्। मन्त्री पुनले केशर महलको बसाई आज अन्तिम भएको बताएका छन्। आज अन्तिम दिन हो, मन्त्री भएपछि यहाँ बास बसेको थिए। आजदेखि सिंहदरबारमा बस्ने हुकुम आएको छ। सिंहदरबारमा सर्दैछु, मन्त्री पुनले न्युज नेपाल टिभीलाई बताएका छन्। तिहारपछिदेखि मन्त्रालयको काम सिंहदरबारबाटै नै सुरु गरिएको थियो। मन्त्रालयका अनुसार केही काम केशर महलबाट पनि हुने गरेको छ। सिंहदरबारमा अझै मर्मतको काम भइरहेको छ, त्यसैले दुईवटा ठाउँमा कामकाज गरिएको मन्त्रालयले जनाएको छ। जेनजी आन्दोलनमा कारागारबाट भएका व्यक्ति लागु औषध सहित पक्राउ परेका छन्। जेनजी आन्दोलनका क्रममा जगन्नाथ देव लगायत कारागारमा काठमाडौँबाट फरार भएका एक कैदी सुर्खेतमा लागु औषध सहित पक्राउ परेका छन्। गत भदौमा कारागारबाट फरार भएका 30 वर्षीय नरेन्द्र ठाडा शनिबार वीरेन्द्रनगर नगरपालिका 7बाट पक्राउ परेका हुन्। उनलाई लागु औषध कारोबार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय र लागु औषध नियन्त्रण शाखा कार्यालयले सुर्खेतबाट खटिएको संयुक्त प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीले उनको साथबाट 530 मिलिग्राम ब्राउन सुगर बरामद गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मनोज जङ्ग बुढाथोकीले जानकारी दिएका छन्। प्रहरीले उनीमाथि मुद्दा दर्ता गरी म्याद थप गरेर अनुसन्धान गर्न थालेको छ। वीरेन्द्रनगर 7कै स्थानीय ठाडा लागु औषध मुद्दामा फरार कैदीबन्दी हुन्। उनी जगन्नाथ देव लगायत कारागार काठमाडौँमा लागु औषध मुद्दामा कैद भुक्तानी गरिरहेको प्रतिवादी थिए। गत 24 भदौको जेनजी आन्दोलनको क्रममा फरार भएको प्रहरीले जनाएको छ। प्रमुख दलमा भूकम्प, कतै गुटबन्दी कतै विभाजनको खतरा। जेनजी विद्रोहपछि प्रमुख राजनीतिक दलहरू नेतृत्व हस्तान्तरण, पार्टी पुनर्गठनदेखि विभाजनको सङ्घारमा पुगेका छन्। भ्रष्टाचार र विथिति विरुद्धको भदौ 23 र 24 गते जेनजी समूहले गरेको विद्रोहले केपी ओली नेतृत्वको काङ्ग्रेसले गठबन्धन सरकार ढलिसकेको छ। जेनजी विद्रोहको कारण राज्य संयन्त्र नै असफल देखिएको अवस्थामा त्यसको परम्पकले नयाँ पुराना सबै राजनीतिक दलहरूलाई हल्लाइदिएको छ। आन्दोलनको राप र तापको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। कार्की सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि निर्वाचन घोषणा भएको छ। निर्वाचनमा भाग लिने सवालमा एमाले बाहेक अन्य दलहरू सकारात्मक देखिएका छन्। नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको विषयमा भने सबै दलभित्र अन्तर्विरोध बढ्नुको साथै विभाजनको रेखा समेत देखा पर्न थालेको छ। 2062-63 सालको जनआन्दोलनले राजतन्त्र ढले पश्चात संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 20 वर्षमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आलो पालो सरकार नेतृत्व गरिरहेका छन्। भ्रष्टाचार विधिति विरुद्ध भदौ 23 गते जेनजी समूहले विद्रोह गर्यो। करिब 28 घण्टामै ओली सरकार ढल्नुको साथै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका भौतिक संरचना पनि ध्वस्त भएका थिए। त्यो घटनाले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीदेखि नयाँ तथा वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी समेत असर परेको देख्न सकिन्छ। काङ्ग्रेसको हलचल 2007 सालदेखि 2046 र 62-63 सालको राजनीतिक क्रान्तिको नेतृत्व गरेको सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेसभित्र नेतृत्व हस्तान्तरण सहित बदलिदो परिस्थिति अनुसार पार्टी पुनर्गठन गर्नुपर्ने बहस पेचिलो बन्दै गएको छ। जेनजी आन्दोलनको क्रममा निवासमै कुटिएका सभापति शेरबहादुर देउवाले असोज 28 गते केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर उपचारका लागि सिंगापुर उडेका छन्। नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने विषयमा संस्थापक पक्ष र इतर पक्षबीच तीव्र मतभेद आएको छ। काङ्ग्रेसको आगामी मङ्सिरभित्र नियमित महाधिवेशन गरिसक्नुपर्ने वैधानिकमा पनि यही भएको छ भने विशेष महाधिवेशनको च्याप्टर क्लोज भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। विशेष महाधिवेशनको कुरा छैन, नियमित महाधिवेशन नै हुन्छ। 15औं महाधिवेशन गर्दा ओडादेखि माथिसम्म सदस्यता विवाद सँगसँगै टुङ्ग्याउने भएको छ। यिनै विषयमा केन्द्रित रहेर छलफल हुने बताएका थिए। नियमित महाधिवेशन फागुन 21 अघि नै गर्ने कि पछि गर्ने भन्ने विवाद चर्किँदा केन्द्रीय समिति बैठक नियमित बस्न सकेको छैन। महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न नपाएपछि महामन्त्री गगन थापाले कार्तिक 13 गते बसेको बैठक बहिष्कार गरेका हुन्। बैठक अघि कार्यवाहक सभापति खड्कासँग भएको छलफलमा महामन्त्री थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले मङ्सिरमा गर्ने गरी महाधिवेशनको कार्यतालिका ल्याउने प्रस्ताव गरेका थिए। त्यो प्रस्ताव खड्काले अस्वीकार गरेपछि महामन्त्री थापा बैठकमा उपस्थित नभएको थापा निकट नेताहरूले बताउने गरेका छन्। विशेष 55% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेका छन्। महाधिवेशन प्रतिनिधि पार्टीको सर्वोच्च निकाय हो। उनीहरूको हस्ताक्षरलाई अब मूल्याङ्कन गर्ने अवस्था केन्द्रीय समितिमा बनिसकेपछि त्यसको असहमतिको स्वरूप उहाँ महामन्त्री थापा बैठकमा अनुपस्थित हुनुभएको हो भनेर पनि थापा निकट नेताहरूले र सदस्यहरूले बताउने गरेका छन्। यता संस्थापक पक्ष निर्वाचनपछि महाधिवेशन धकेल्ने गरी गुटगत छलफलमा व्यस्त रहेको छ। कांग्रेसभित्र स्थायी चुट गुट निकै बवण्डर देखिएको छ। शेखर कोइराला समूह पनि मंसिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा देखिएको छ। कोइरालाले आफू निकट नेताहरूसँग नियमित छलफल गरिरहेका छन्। कांग्रेसको विधान अनुसार विशेष परिस्थितिमा केन्द्रीय कार्य समितिको कार्यकाल एक वर्ष थप्न मिल्छ। महामन्त्री थापा र शर्मा कुनै पनि हालतमा कार्यकाल थप्ने पक्षमा देखिँदैनन्। पार्टीभित्र संस्थापक र इतर पक्ष बीच बढ्दो गएको विवादको कारण पार्टी नै विभाजन हुने हो कि भन्ने चिन्तामा नेता तथा कार्यकर्ता छन्। पार्टीलाई विभाजनबाट रोक्न मध्यमार्गी प्रस्ताव आए पनि अन्तर्विरोध हलचल भने निकै चुलिएको छ। यसअघि 2058 सालमा तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालासँग मतभेद हुँदा देउवाले पार्टी विभाजन गरी नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरेका थिए। नेतृत्व छाड्न ओलीमाथि पनि जवाब। जेनजी विद्रोहका कारण सत्ताको नेतृत्व गुमाएको एमाले भित्र नेतृत्वको हस्ताक्षरको विषय निकै पेचिलो बन्दै गएको छ। पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा राख्ने र अध्यक्ष ओलीको कार्यकारी आदेश असोजको अन्तिम साता सम्पन्न केन्द्रीय समितिको बैठकले निरन्तर दिएपछि अन्तर्विरोध झन झन चर्किन गएको छ। ओलीको असहमतका कारण देश र पार्टीलाई ठूलो क्षति पुगेकाले तत्काल नेतृत्व हस्ताक्षर गर्नुपर्ने मत पार्टीभित्र बलियो बन्दै गएको छ। ओलीले नैतिकताका आधारमा पद छाड्नुपर्ने पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, युवराज गेवाली लगायत सचिवालयका बहुमत सदस्य पनि छन्। उपाध्यक्ष साक्यले ओलीकै नेतृत्व लिएर चुनावमा भोट माग्न पनि जान नसक्ने धारणा राखेका छन्। नेतृत्व हस्ताक्षर र पार्टी पुनर्गठनको मागलाई न्यूनीकरण गर्दै ओली नेतृत्वमा फेरि दोहोरिने तयारीमा छन्। भदौ 20 देखि 23मा सम्पन्न विधान महाधिवेशनबाट ओलीले दुई कार्यकाल र 70 वर्ष उमेर हद व्यवस्थापन खारेज गराउँदै ओलीले फेरि अध्यक्ष बन्ने बाटो खुला राखेका छन्। नेतृत्व हस्ताक्षरको विषय पार्टीभित्र बढ्दै गएको दबावलाई सुरक्षित अवतरण गर्न ओलीले मङ्सिरको अन्तिममा 11औं महाधिवेशन गर्ने निर्णय पछिल्लो केन्द्रीय समिति बैठक मार्फत गराएका छन्। शनिबार बसेको सचिवालय बैठकले पोखरामा गर्ने भनिएको महाधिवेशन मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमै गर्ने बताइएको छ। पार्टी एकताको विषयले माओवादीमा तरङ्ग। नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने तयारीसँगै नेकपा माओवादी केन्द्रमा तरङ्ग देखिएको छ। एकीकृत समाजवादीको शुक्रबार सम्पन्न केन्द्रीय समिति बहुमतले माओवादीसँग एकता गर्ने निर्णय गरेको थियो र एकता सम्बन्धमा निर्णय लिन शनिबार माओवादी केन्द्रीय कार्यालयमा पेरिस डाँडामा बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकमा नेता जनार्दन शर्मा एकीकृत समाजवादीसँगको एकता हानिकारक हुने भन्दै फरक प्रस्ताव राखेका हुन्। शर्मा वैचारिक प्रष्टता, विगतको समीक्षा र गठनात्मक तयारी नगरी हतारमा एकता गर्न नहुने पक्षमा उभिएका थिए। हतारको एकताले केही नेताको व्यक्तिगत स्वार्थ पूरा हुने तर आत्मा कम्युनिस्ट र आम कम्युनिस्ट आन्दोलनका लागि प्रतिकूल परिणाम ल्याउन निष्कर्ष नपुग्ने बताएका छन्। त्यसैले एकीकृत समाजवादीसँगको एकता रोक्नुपर्ने उनको भनाइ छ। यो एकता प्रक्रियालाई तत्काल स्थगित गरी पार्टीको समग्र पुनर्गठन वैचारिक र स्पष्टता र जनअपेक्षित दिशामा अगाडि सबै कमरेडहरूलाई गम्भीरतापूर्वक आह्वान गर्छु, बैठकमा शर्माले भनेका छन्। यद्यपि शर्माको प्रस्तावले पार्टी विभाजन नहुने प्रचण्डको जिकिर छ। कार्तिक 17 गते बस्ने आयोजक समितिको बैठकसम्म सिंगो पार्टीको बद्धता हुने दावी समेत गरेका छन्। एकीकृत समाजवादी लगायत विभिन्न घटकसँग पनि 18 गते एकता घोषणा गर्ने तयारी गरिएको छ। आफ्नो प्रस्ताव विपरीत एकता भएमा शर्मा पार्टी पुनर्गठनको तयारीमा लाग्न सक्ने माओवादीका नेताहरूले बताउने गरेका छन्। विभाजनको सङ्घर्षमा एकीकृत समाजवादी। माओवादीसँग एकता गर्ने केन्द्रीय समितिको बहुमतको निर्णयसँगै एकीकृत समाजवादी पनि विभाजनको डिलमा पुगेको छ। शुक्रबार सम्पन्न केन्द्रीय समिति बैठकले माओवादीसँग एकता गर्ने निर्णय गरेको थियो, तर सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल लगायतले नेताहरूले पनि माओवादीसँग एकताको विपक्षमा उभिएका छन्। पार्टीका झण्डै 80% नेता तथा कार्यकर्ता एकताको पक्षमा उभिएपछि खनाल भूषाल समूहले शनिबार काठमाडौँको सुकेधारामा पार्टी पुनर्गठनका लागि छुट्टै भेला गर्यो। तर भेलाले पार्टी पुनर्गठन सहित एकतामा जाने नेता तथा कार्यकर्तालाई रोक्ने वा अन्य वामपन्थी दलसँग एकता र ध्रुवीकरणका लागि संवाद अगाडि बढाउने जिम्मा महासचिव भूषाललाई दिएको छ। बेलामा पनि महासचिव भूषाल, पूर्व प्रधानमन्त्री खनाल, वरिष्ठ नेता गजेन्द्र बस्नेत सहितका नेता 100 भन्दा बढी केन्द्रीय सदस्य सहभागी भएको दावी गरिएको छ। भूषालको नेतृत्वमा हस्ताक्षर सहितको एकता तथा पार्टी पुनर्गठन गर्नुपर्नेमा जोड दिँदै आएको छ। माओवादीसँग एकता प्रक्रिया प्रभावित पार्न एमाले अध्यक्ष ओलीले घर फर्किन आह्वान गरेकोमा पनि खनाल र भूषाल सकारात्मक देखिए पनि तत्काल एमाले फर्कने पक्ष उनीहरूमा देखिएको छैन। भूषालले एमाले र माओवादी समेत विभाजित हुने दावी गरेका छन्। 2077 सालमा तत्कालीन प्रधानमन्त्री ओलीले पार्टीभित्रको विवादलाई देखाएर दुई दुई पटक संसद विघटन गरेको स्वेच्छाचारी तरिकाले पार्टी चलाएको आरोप लगाउँदै 2078 साल भदौमा विद्रोह गरी एकीकृत समाजवादी समाज गठन भएको थियो। रासपामा पनि चर्किँदैछ अन्तर्विरोध। आफूहरूलाई वैकल्पिक धारको राजनीतिक दल दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दिन प्रतिदिन असन्तुष्टि बढ्दै गएको देख्न सकिन्छ। र सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा अहिले पूर्वपक्षका लागि जेलमा छन्। नेतृत्वले अपारदर्शिक रूपमा अलोकतान्त्रिक तरिकाले पार्टी सञ्चालन गरेको आरोप पनि लगाउँदै आएको छ। र पूर्व महामन्त्री द्वय र पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले पनि पार्टी परित्याग गरिसकेकी छन्। पछिल्लो समय सचिवालय विस्तारप्रति डाक्टर तोसीमा कार्कीले तीव्र विरोध गरिन्। कार्की पार्टी पुनर्गठनको पक्षमा दृढताको साथ उभिएकी छन्। यता गणेश कार्की, पुकार बम लगायत नेताहरूले संक्रमणकालीन अवस्था रविको विकल्प सहित नयाँ र वैकल्पिक पार्टीसँग एकता तथा एलायन्सेस बनाएर जानुपर्ने प्रस्ताव राखेपछि रासपामा तरङ्ग नै पैदा भएको छ। पार्टीको तर्फबाट वार्ता संयोजक समेत रहेका बमले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समूह, ऊर्जा मन्त्री कुलमान घिसिङ समूह र जेनजी विभिन्न समूहसँग छलफल गरिसकेका छन्। पुराना पार्टीलाई चुनौती दिने गरी नयाँ वैकल्पिक शक्ति निर्माण सभापति रविले नै उदारता देखाउनु भएको बमको भनाइ छ। तर संस्थापक पक्ष र बम गणेश कार्कीको भूमिकाप्रति सशङ्कित देखिएको छ। जेनजी विद्रोहकै क्रममा कारागारबाट रवि बाहिरिएपछि पार्टी थप सङ्कटमा फसेको छ। पार्टीभित्र बढ्दै गएको असन्तुष्टि आगामी महाधिवेशनमा निर्वाचनको तयारी लगायत विषयमा छलफल गर्न रासपाले कार्तिक 21 र 22 गते केन्द्रीय समिति बैठक विस्तार गरेर बोलाएको छ। राप्रपा झन्झटिलो गुटबन्दी हुँदै गएको छ। राप्रपा भित्र अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वेच्छाचारी हुँदै गरेको भन्दै असन्तुष्ट पक्षले दबाव बढाउँदै गएको छ। पार्टी संस्थापक कालदेखि नै पटक पटक टुटफुट र विभाजन हुँदै आएको राप्रपा पछिल्लो समय महामन्त्री धवल शमशेर राणा समूहले छुट्टै भेला गर्दै आएको छ। पार्टी नेतृत्वसँग पुराना नेताहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, बुद्धिमान तामाङ लगायत समेत सन्तुष्ट देखिएका छैनन्। 2078 साल मङ्सिरमा भएको महाधिवेशनबाट अध्यक्ष लिङ्गदेनले निर्वाचित भएपछि पूर्व अध्यक्ष कमल थापाले पार्टी नै परित्याग गरेका थिए। पूर्व राजासँग नजिक रहने होडबाजीले समेत राप्रपामा बेला बेला हलचल पैदा हुने गरेको छ। जेनजी विद्रोहपछि तत्काल महाधिवेशन बोलाउन पनि दबाब दिने रणनीति संस्थापकमा बाहिरिएका नेताहरूले गर्दै आएका छन्। यी दलहरूले विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी, नेपाल समाजवादी पार्टी, नयाँ शक्ति, क्रान्तिकारी कम्युनिस्ट पार्टी लगायत दलहरूमा समेत जेनजी विद्रोहको प्रभाव परेको छ र नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य किरणले पद त्याग गरिसकेका छन्। किरण र भट्टराई गत वर्ष सम्पन्न महाधिवेशनबाट नेतृत्वमा दोहोरिएका थिए। माओवादीसँग एकता प्रक्रियाबाट बाहिरिएको नेकपाको एकता समूह पनि चुइटिएको छ। यता मधेसमा नयाँ शक्तिको रूपमा उधाएको जनमत पार्टी विभाजन भएको छ। थारू विद्रोहबाट जन्मिएको नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्। महानगरको डोजर पुग्नु अघि नै थापाथलीको ट्राफिक कार्यालय जोगाउन पुलिस प्रहरी पुगिसकेको छ। डोजरसहित थापाथली स्थित ट्राफिक प्रहरी प्रभागको भवन भत्काउन पुगेको काठमाडौँ महानगरको नगर प्रहरी टोली पछाडि हटेको छ। जिल्ला प्रशासन कार्यालयले काठमाडौँबाट तत्काल नभत्काउन पत्र पठाएपछि आफूहरू भवन नभत्काई पछाडि हटेको महानगरका नगर प्रमुख पूर्णचन्द्र भट्टराईले जानकारी दिएका छन्।